मंसिर ४ का लागि तय प्रतिनिधिसभा र प्रदेशसभा निर्वाचन आउन अब २२ दिन मात्र बाँकी छ। निर्वाचनमा मतदातासामु भोट माग्नका लागि घोषणापत्र ल्याउने पुरानै चलन हो। प्रमुख सत्तारुढ नेपाली कांग्रेसले चुनावपछि आफ्नो नेतृत्वमा सरकार बन्ने दाबीसहित ५२ पृष्ठ लामो घोषणापत्र सार्वजनिक गरेको छ, जसमा रोजगारीदेखि सामाजिक सुरक्षा, राष्ट्रिय सहमतिका आधारमा विदेश नीति निर्माण लगायतका आश्वासन बाँडिएका छन्। अवसर पाएका बेला काम गर्न चुकेको कांग्रेसले पत्यार नलाग्ने विषय पनि घोषणापत्रमा समेटेको छ, तर उसका कतिपय बाचा भने असम्भव खालका छैनन्।
कांग्रेसले घोषणापत्र बनाउन महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा 41 सदस्यीय समिति गठन गरेको थियो। त्यो समितिले 1.5 महिना लगाएर तयार पारेको घोषणापत्र शनिबार सार्वजनिक गरिएको छ। संविधानको रक्षा, स्थिरता र समुन्नतिको आधार कांग्रेसकै नेतृत्वमा अबको सरकार बन्ने मुख्य नाराका साथ सार्वजनिक गरिएको घोषणापत्रमा ५ वर्षमा १२.५ लाख नयाँ रोजगारी सिर्जना गर्ने बाचा गरिएको छ। रोजगारी सिर्जना गर्ने क्षेत्र समेत तोकिएका छन्। कृषि, थोक तथा खुद्रा बिक्री, उत्पादनमूलक उद्योग, निर्माण र शिक्षालाई कांग्रेसले रोजगारीका ५ ठूला क्षेत्र भनेको छ। निजी क्षेत्रसँगको परामर्शमा ६ महिनाभित्र आर्थिक सुधारको प्याकेज ल्याउने कांग्रेसको प्रतिबद्धता छ।
आर्थिक रूपले देशको अहिलेको वर्तमान अवस्था, हाम्रो क्षमता, हाम्रा यहाँ नेपालमा भएका विभिन्न खालका संरचनाहरू र हामीले परिचालन गर्न सक्ने देश र देश बाहिरका स्रोतहरू, हाम्रो क्षमताले परिचालन गर्न सक्ने स्रोतहरू र हामीले त्यहाँ योजनामा राखेका, हामीले प्रस्तावमा राखेका नीतिगत र कानुनी जुन सुधार गर्नुपर्ने त्यो गऱ्यौँ भनेदेखि यो सबै व्यवहारिक छ र हामी गर्न सक्छौँ। यो यथार्थतामा आधारित छ, कुनै पनि यसमा लोकरिजाइको नारा चाहिँ छैन।
घोषणापत्रमा गरिएको बाचा अनुसार रोजगारी सिर्जनाका लागि संरचनात्मक परिवर्तन गर्नुपर्ने कांग्रेसले बताएको छ। तर सरकारको नेतृत्व गरेका बेला कांग्रेसले संरचनात्मक सुधारका लागि भने खासै काम गरेको इतिहास छैन। ५ वर्षमा वार्षिक २० लाख पर्यटक भित्र्याउने बाचा पनि पत्यार लाग्दो छैन, किनभने नेपालमा अहिलेसम्म कुनै वर्ष पनि १२ लाखभन्दा बढी पर्यटक आएकै छैनन्। औसत आयु ७३ वर्षमा पुर्याउने लक्ष्य राखेको कांग्रेसले मतदाता रिचाउनका लागि वृद्ध भत्ता पनि ६५ वर्षमै दिने लोकप्रिय घोषणा गरेको छ। वितरणमुखी कार्यक्रमको विरोध गर्ने कांग्रेसले ढुकुटीको व्यवस्था गरी लोक रिझाइका लागि कार्यक्रम ल्याउनुलाई स्वाभाविक मानिएको छैन।
ज्येष्ठ नागरिक भत्तालाई पहिला 70 वर्षकोले मात्रै पाउँथ्यो, त्यसलाई 68सम्म पाउने गरिसकेका छौँ। अब त्यसलाई चाहिँ हामी क्रमशः चाहिँ 65मा ल्याउँदैछौँ। सामाजिक सुरक्षाको क्षेत्रमा बिमालाई चाहिँ सम्पूर्ण नेपाली नागरिकहरूलाई चाहिँ बिमा सुनिश्चित गर्ने कुराहरूदेखि लिएर स्वास्थ्य, शिक्षा, पूर्वाधार, पर्यटन, यो व्यापार घाटा कम गर्ने, यो हरित अर्थतन्त्र सिर्जना गर्ने, पेट्रोलियम पदार्थको चाहिँ आयातमा जुन चाहिँ निर्भरता छ त्यसलाई कम गर्ने र हामीले ट्रान्सपोर्टेसन सिस्टम र त्यस्तै गरेर चाहिँ कुकिङ सिस्टमलाई पनि विद्युतीय माध्यममा लाने, यी कुराहरू चाहिँ हाम्रो चाहिँ घोषणापत्रमा आएको छ।
सामाजिक सुरक्षाका लागि कोखदेखि शोकसम्मको नारासहित विभिन्न कार्यक्रम ल्याउने घोषणा गरिएको छ। ३ वर्ष मुनिका बालबालिका र ७३ वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचारको व्यवस्था मिलाउने कांग्रेसको प्रतिबद्धता छ। सबै नागरिकलाई स्वास्थ्य बिमाको दायरामा ल्याउने र बिमा रकम १ लाखबाट १० लाख रुपियाँ पुर्याउने भनिएको छ। उपादेयता नदेखिएका विभाग र सार्वजनिक संस्थान खारेज गर्नेदेखि सङ्घीय संसद र प्रदेशसभाले बनाउन बाँकी रहेका कानुन १ वर्षभित्र निर्माण गरी सङ्घीय प्रणालीलाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाइएको छ।
निरन्तरतामा नवीनताका साथ हामी आएका छौँ। बदलिएको समयलाई सम्बोधन गर्ने ढङ्गले हामी आएका छौँ। सस्तो कुराहरू नराखिकन, भ्रमका कुराहरू नराखिकन, अरूको आलोचना गर्ने भन्दा पनि हामी के गर्छौँ भनेर आएका छौँ। हामी विगतमा कसले के बिगार्यो, कमजोरी गर्यो भन्ने कुरातर्फ बढी होइन, हामी के बनाउन सक्छौँ भन्ने हिसाबले आएका छौँ। सँगैमा हामीले सरकार सञ्चालन गर्दै गर्दा भएका राम्रा उपलब्धि पनि राखेका छौँ र हामीले सरकार सञ्चालन गर्दै गरेका कमी कमजोरीहरूलाई आत्मसमीक्षा गर्दै त्यसलाई नदोहोर्याउने प्रतिबद्धता पनि गरेर आएका छौँ।
भ्रष्टाचारको अभियोग लागेका विजय गच्छेदारलाई उम्मेद्वार बनाएको कांग्रेसले घोषणापत्रमा अनियमितता र फौजदारी कसुर लागेकाहरूलाई तत्काल पदमुक्त गरेर छानबिन गर्ने बाचा गर्नुलाई चुनावी गफका रूपमा मात्र लिइएको छ। उसले घोषणापत्र मार्फत एमालेप्रति व्यङ्ग्य प्रहार गरेको छ। दलभित्रको आन्तरिक विवादका कारण प्रतिनिधि सभा विघटन गर्ने अलोकतान्त्रिक र असंवैधानिक कदम नचाल्ने भनी एमालेमाथि व्यङ्ग्य प्रहार गरेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले करिब 2/3 बहुमतको सरकारको नेतृत्व गर्दा पार्टीभित्रको झगडा मिलाउन नसकेर प्रतिनिधि सभा दुई पटक विघटन गरेका थिए। क्यामेरामा साधुराम लामिछानेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
2074को स्थानीय तहमा सँगसँगै हिँडेका नेपाली कांग्रेस र माओवादी केन्द्र मंसिर 10 र 21 गतेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पुग्दा आम्ने सामने भए। त्यही भएर हुनुपर्छ कांग्रेसले घोषणापत्रमा कठोर टिप्पणी गर्यो, माओवादी केन्द्र अस्थिर राजनीतिको लाभ खोज्ने अवसरवादी प्रवृत्ति हो। कम्युनिस्ट कम्युनिस्ट बीचको सजातीय मेललाई सत्ता स्वार्थको घाँटी जोडाइको दर्जा दिने कांग्रेस यति बेला एमालेबाट छुट्टिएर बनेको एकीकृत समाजवादी र आफैले अस्थिर भनेको माओवादीलाई दायाँ बायाँ राखेर चुनावी यात्रामा हिँडेको छ। त्यति मात्रै होइन, उसले कम्युनिस्टको सिको गर्दै सम्भव नहुने कुरा आफ्नो घोषणापत्रमा समावेश गरेको छ।
2074को निर्वाचन एमाले र कांग्रेसका लागि धेरै हिसाबले बिर्सन लायक रह्यो। एमाले माओवादीसँगको सहकार्य टिकाउन सकेन। मत परिणामको रक्षा होइन, आफ्नै पार्टी समेत जोगाउन सकेन। मतदाताको आँखाबाट हेर्दा नागरिकले त्यति हावादारी र उडन्ते बाचाको सामना कहिल्यै गर्नु परेको थिएन। अघिल्लो निर्वाचनमा महत्वाकांक्षी प्रतिबद्धता अघि सार्न कांग्रेस र एमाले बीच प्रतिस्पर्धा चलेको थियो। त्यति बेला कांग्रेसले प्रतिव्यक्ति आय 1,50,000 पुर्याउने मात्र होइन, 5 वर्षभित्रमा अर्थतन्त्रको आकारै 50 खर्ब पुर्याउने उद्घोष गर्यो। 5 वर्षभित्र 5000 मेगावाट विद्युत उत्पादन गर्ने घोषणा गर्यो। उसले विपन्न नागरिकलाई मासिक 30 युनिट बिजुली सित्तैमा उपभोग गर्न दिने पनि भनेको थियो। यसबाहेक अघिल्लो निर्वाचनमा कांग्रेसका प्रतिबद्धता यस्ता थिए। चुनावमा कांग्रेस प्रत्यक्षतर्फ 23 सिटमा खुम्चन पुग्यो। ऊ प्रतिपक्षमा बस्न बाध्य भयो। नेकपाको सरकारले कांग्रेसको प्रतिबद्धता पूरा गर्ने कुरै भएन। नेकपा भङ्गपछि कांग्रेसले सरकारको नेतृत्व गर्ने अवसर पायो। आफ्नो नेतृत्वमा सरकार बनेपछि पनि कांग्रेसको प्राथमिकतामा आफ्ना प्रतिबद्धता परेनन्। हुलाकी, मध्य पहाडी, तराई मधेस द्रुत मार्गमा अपेक्षित प्रगति भएनन् नै। 10 वर्षभित्र गरिबी, भोकमरी, कुपोषण शून्यमा झार्ने लक्ष्य ओझेलमा पर्यो। 5000 मेगावाट विद्युत उत्पादन गर्ने भने पनि 2300 मेगावाटबाट बढ्न सकेको छैन। 30 युनिट बिजुली सित्तैमा दिने बाचा पनि कागजमै सीमित भएको छ। अहिलेको घोषणापत्रमा पनि पुरानै कुराले निरन्तरता पाएका छन्। भूमि व्यवस्थापन र समाजवाद स्थापनालाई कांग्रेसले 15 सालदेखि नै घोषणापत्रमा छुटाएको छैन। 30 युनिटसम्मको बिजुली निशुल्क गर्न नसकेको कांग्रेसले अहिले 20 युनिट थप गरेर 50 युनिट निशुल्क दिने आश्वासन बाँडेको छ। वर्षको 2.5 लाख रोजगारी सिर्जना पनि पत्यार लाग्दो छैन। देशभित्र रोजगारीको अवसर नपाएर अहिले वार्षिक 5 लाख हाराहारी युवा वैदेशिक रोजगारीमा जान बाध्य छन्। देशका गिने चुनेका अर्थशास्त्री भेला गरेर बनाएको घोषणापत्र व्यवहारिक भन्दा सपनाको पुलिन्दा जस्तो देखिन्छ। 5 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन एउटा उदाहरण हो। सबै महिलालाई निशुल्क सेनिटरी प्याडको व्यवस्था, तरकारी, फलफुल, माछा, मासु, दुध, मसला एवं औद्योगिक बालीमा आत्मनिर्भरको कुरा पनि पत्यार लाग्दा होइनन्। न्यूनतम 7% आर्थिक वृद्धिको लक्ष्य भने घोषणा अनुसार काम भए त्यति महत्वाकांक्षी होइन।
नेपाली कांग्रेस प्रजातान्त्रिक पद्धतिबाट निर्वाचित सरकार चलाउने पहिलो राजनीतिक दल मात्र होइन, नेपाली प्रजातान्त्रिक इतिहासमा 3वटा निर्वाचनमा बहुमत ल्याइसकेको दल पनि हो। आज पनि संस्थापक नेता बीपीले परिकल्पना गरेको हरेक जनताको ओत मार्ने छानो, एक दुहुनो गाई र एक हल गोरुको सपना पूरा भएको छैन। आसन्न निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धन गरेर चुनावमा होमिएको कांग्रेसले 50 युनिट विद्युत निशुल्क, 3 वर्ष मुनि र 73 वर्ष माथिका नागरिकलाई उपचार निशुल्क, वर्षेनी 2.5 लाखलाई रोजगारी लगायत वितरणमुखी योजनासहितको प्रतिज्ञा सार्वजनिक गरेको छ। यी बाचा पूरा गर्न कति सम्भव छन् र कति होलान् त्यो हेर्न भने पर्खनै पर्नेछ।